Hello, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फाइनल्ली मेरो भ्लगर बन्ने सपना पनि बिस्तारै पुरा होला जस्तो छ, किनभने मेरो 1K subscriber पुगिसकेको छ। अब एउटा सेटअप अब कम्प्लिट भएको छ। अब वाच टाइम अब पुर्याउन बाँकी छ, लगभग लगभग आधी बाटोमा छ वाच टाइमको प्रोसेस पनि। सपोर्ट गरिदिनु भयो सबैजनालाई धन्यवाद। फेरि पनि सपोर्ट गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला। भिडियो त्यति क्वालिटी राम्रो छैन तर पनि सपोर्ट गरिदिनु भएको छ होइन। मैले त्यही हो, अब आफूले यो आफ्नो लाइफ जर्नीमा अनुभव जे जे अनुभव हुन्छ, रेन्डमली जे जे कुराहरू आफ्नो जीवनमा आफ्नो लाइफ जर्नीमा भोग गर्न पुगिन्छ त्यही कुराहरू मैले सेयर गरिरहेको छु तपाईँहरू सामु। आफूले भोगेको आफूले जानेको कुराहरू मात्रै त्यसमा तपाईँहरू सामु सेयर गर्दैछु। सपोर्ट गरिदिनु होला, अहिलेसम्म सपोर्ट गरिदिनु भयो सबैजनालाई thank you so much भन्न चाहन्छु है त।
पहिला अब
सब ठिक छ नि।
भिडियो खिच्ने भन्नुभयो, के कुरा गर्ने हो, कसो हो? ल अब तपाईँबाटै स्टार्ट गर्नु।
हेलो गाइस, हाम्रो चाहिँ कफी गफ हुँदैछ साथीभाइहरू।
कफी टाइम है गाइज, जाडो छ।
युरोपको जाडो थाहा नै छ तपाईँहरूलाई,
यो नि युट्युबमा जान्छ के हो?
विनायक दाईको युट्युबमा जान्छ है यो।
विनायक दाइको
हालिदिनु नि।
आज हाम्रो विनायक दाईको चाहिँ
आज चाहिँ विशेष चाहिँ केटाहरूलाई म चाहिँ कफी खुलाउँदैछु, किनभने मेरो युट्युबमा चाहिँ 1K subscriber पुगेको छ, त्यही भएर केटाहरूलाई यहाँ कफी लिएर स्पेसल खुलाउँदैछु। पार्टी अब बिस्तारै हुँदैछ है। अरू केही भन्नु छ भने भन्नु।
आज चाहिँ कफी मात्रै, अब 10K subscribe पुगेपछि चाहिँ हाम्रो यहाँ ठुलै व्यवस्था हुन्छ होइन।
10K subscriber पुग्यो भने चाहिँ स्पेसल पार्टी हुन्छ केटाहरूलाई। अहिले चाहिँ अलिकति अब अवस्था त्यस्तै छ, अहिले चाहिँ कफी मात्रै।
यो चाहिँ गण्डकी ग्रुपको एउटा सानो कफी कप हो है।
अलि चर्को भन्नु पर्यो फेरि, सामान आएन।
माइक दिनुपर्छ जसले।
यो चाहिँ हाम्रो चाहिँ गण्डकी ग्रुप हो।
गण्डकी गाइजहरूको चाहिँ अलिकति अब यसो कफी गफ चलिरहेको छ। अझै भाइ के छ? यसो दुई चार शब्द जाओस् क्या यार,
बोल्न
फोनमा बिजी भयो यार। राम भाइ
राम्रै बोल न, राम्रै।
अब
दिनु क्या यार तपाईँ यार।
के छ
हाम्रो चाहिँ अब गण्डकी टिम एउटा प्लानिङ भइरहेछ, गण्डकी टिम बन्दैछ यो स्पेनमा पनि यो पहिलो नाम हो।
प्लानिङहरू?
यो चाहिँ गण्डकी स्पेनबाट नै हामी चाहिँ एउटा टिम बनाउँदैछौँ क्लब जस्तै।
गण्डकी स्पेन, गण्डकी इन स्पेन
गण्डकी स्पोर्ट यस्तो हो।
अब नेक्स्ट मन्थमा जनवरीमा म्याच हुँदैछ बार्सिलोनामा, त्यसको लागि चाहिँ हाम्रो प्लानिङ गण्डकी टिम भएर जाने प्लानिङ छ। अब केटाहरूको सल्लाह राम्रै भइरहेछ,
अब मेन कुरा चाहिँ अब हामी सबै म्याग्दी, बागलुङ, सबै अब पर्वत, स्याङ्जा, तनहुँ सबै गण्डकीको खेलाडीहरू, गण्डकीको खेलाडीहरू सबै यहाँ हामी एक ठाउँमा भएको कारणले चाहिँ अहिले मौका मिलेको छ गण्डकी टिम बनाऊँ भन्ने सरसल्लाह गरेर एउटा गण्डकीको भलिबल टिम बन्दैछ।
तयारी नै राम्रो हुँदैछ। अनि पोखरा छुट्यो कि
अब बार्सिलोनामा चाहिँ जनवरी 19मा गेम हुँदैछ, रोयल राइडर्सले आयोजना गरेको भलिबल गेममा। अब हामी पनि आउँदैछौँ गण्डकीको टिम लिएर।
सबैले साथ सहयोग दिनु।
सबैजना साथ सपोर्ट गर्नु होला, खेल हेरेर प्रतिक्रिया दिनु होला, सपोर्ट गरिदिनु होला होइन।
प्रतिक्रिया दिनु होला कस्तो टिम मनपर्छ
छोटो यो चाहिँ हाम्रो छोटो मिटिङको भिडियो आउँदैछ।
तपाईँहरू नि अनुकूल मिलाएर ट्याक्क हाम्रो गेम हेर्न चाहिँ आइदिनु होला टाइम मिलेसम्म होइन।
गण्डकीलाई सपोर्ट गर्न बेसोसमारमा होइन, बेसोसमार
बेसोसमा
त्यसमा
बार्सिलोनामा आउनु होला भलिबल मैदानमा। हामी भेट्नेछौँ, कुराकानी गर्नेछौँ, मिठो मिठो
रमाइलो गर्नेछौँ।
गेममा रमाइलो गर्नेछौँ।
हाम्रो प्लान चाहिँ के छ भने 18 तारिक नै जाने प्लान छ।
18 तारिक बेलुका हामी आउँछौँ होला सायद, साथीभाइहरूसँग भेटघाट कार्यक्रम पनि हुन्छ।
जहाँसम्म सुनेको अनुसार 18 तारिक नै प्रोग्राम छ अरे बार्सिलोनामा। हामी चाहिँ 18 तारिक नै।
अब बाँकी कुरा हाम्रो नवीन भाइबाट।
मबाट त केही जाँदैन गाइजहरू,
यता त जानु म्यानेज गर्दा चाहिँ जानु पऱ्यो नि त नि, कोच कि म्यानेजर?
अनि
म्यानेजरले म्यानेज गर्दैछ गाइजहरू होइन। ट्याक्क अब हल्का फुल्का अब म्यानेज हुँदैछ। अब
म्यानेजर हल्का जुम गरेर देखाउनु पर्ने
म्यानेजर देखाउनु पर्दैन, म्यानेजरलाई सबले चिन्नु पर्यो, ट्याक्क लाएर मिठो माया देखाउनु पर्यो है म्यानेजरलाई। म्यानेजरलाई चाहिँ अलिक केटाले हेपे जस्तो लागिरहेको छ है, म्यानेजरलाई चाहिँ अलिकति सपोर्ट चाहियो है गाइज।
होइन, होइन त्यस्तो होइन।
तर त्यो गेममा चाहिँ फेरि कोच र म्यानेजर चाहिँ फेरि कडै हुन्छ है।
म्यानेजरले सपोर्ट पायो नि गाइज फेरि भ्याउँछ है म्यानेजर।
कोचले भनेपछि कोचसँग रिसाउनु पनि भएन, म्यानेजरसँग रिसाउनु पनि भएन, को धेरै चल्छ त्यसलाई नै अगाडि गर्ने हो।
गेममा चाहिँ।
यस्तो हुन्छ गेमको टाइममा त अब के हुन्छ नि त,
गेमको टाइममै सल्लाह गरौँ ल। अहिले सल्लाह गरेर त्यहाँ भिडियोमा हाल्यो भने सब हाम्रो सेपरेट कुराहरू सब खुल्छ। अरू कुरा
त्यो पनि हो,
अहिले चाहिँ
अहिले चाहिँ हाम्रो त्यही अब कस्तो छ होइन, तपाईँलाई कस्तो अनुभव हुँदैछ, अब गेमको तयारी कस्तो हुँदैछ तपाईँलाई होइन, तपाईँको
तयारी हुँदैछ, तयारी हुँदैछ। तपाईँको खेलाडीहरू चाहिँ केही गेम देखाउँछ, राम्रै देखाउँछ जस्तो लागेको छ।
त्यो चाहिँ मैले सोचिरहेको छु, देखाउँछ, राम्रो देखाउँछ, केटाहरूको प्र्याक्टिस चलिरहेको छ होइन, केटाहरूले गर्छ भन्ने आशा छ।
त्यही त।
त्यही हो,
हाम्रो सुनिल भाइ केही दुई शब्द।
सोचेको भन्दा बढी केही हुन्छ जस्तो लागिरहेको छ योचोटि चाहिँ है।
यस्तो बेला त म्यानेजर बोल्ने मात्र बोल्ने हो कि हामी खेलाडी अलिक साइलेन्ट
एक्सपेक्टेसन चाहिँ धेरै छ हाम्रो होइन, होप चाहिँ
म्यानेजर अलि बोल्नै जान्दैन क्या
यो पालिको गेममा चाहिँ होप चाहिँ कस्तो छ कि गेम चाहिँ हामीले नै हात पार्नुपर्छ जस्तो लागिरहेको
के भन्नु ओके
होइन, गेम हात पार्नुपर्छ भन्दा नि हाम्रो
छ।
राम्रो खेल,
बेस्ट देखाऊँ होइन,
बेस्ट चाहिँ हाम्रो दिने हो, तर यस्तो हो नि त, होप चाहिँ कस्तो छ भने हाम्रो टिम राम्रो
जस्तो आफ्नो बेस्ट दिने हो, सबै जित्नै भनेर जान्छन् होइन, र हामी पनि त्यही हिसाबले जाने हो।
होइन, हाम्रो
छ नि त
तर खेलमा हारजित भइरहन्छ, सबैको हुन्छ, त्यो सबैको हुन्छ,
टिमले जितोस् भन्नेको
होइन, हार्न जित्नकै लागि भनेर जाने हो।
जित हात पारौँ भनेरै जाने होइन।
अब हामीलाई होप चाहिँ के छ भने अब हाम्रो टिम चाहिँ अलिकति राम्रो छ, बलियो छ भन्ने होपले पनि अलिकति
सबैतिर गराउँछ
आशा छ,
आश चाहिँ छ क्या भन्ने हिसाब हो।
जस रमाइलो हुनेछ भन्ने आशा छ। अब हेरौँ होइन, अरू त अब बिस्तारै आइहाल्छ अपडेट। अब हाम्रो हरेक तयारीहरू हुँदैछ,
जिन्दगी।
अब ट्रेनिङ पनि
गेमदेखि लिएर अब युनिफर्महरू यताउति सबै तयारी हुँदैछ, म्यानेजमेन्ट गर्दैछौँ।
डेली भइरहेछ,
म्यानेजर र कोचले अब सबै व्यवस्था मिलाउँदै हुनुहुन्छ, अब हेरौँ।
यस्तो ट्रेनिङ पनि डेली भइरहेछ।